नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। चुनावको सुनिश्चितताका लागि संविधान संशोधनमा सघाउन दलहरूलाई प्रधानमन्त्री दाहालको आग्रह। संशोधनमा सघाउन नसकिने एमालेको जवाफ। धुलो धुवाका कारण राजधानीवासीमा गम्भीर स्वास्थ्य समस्या देखियो। अस्पताल आउने अधिकांश बिरामीमा फोक्सोको समस्या। धुलो धुवा नियन्त्रणमा सरकार असफल। चियाको अन्तर्राष्ट्रिय बजारीकरणमा सरकारले ध्यान नदिँदा नेपाली किसानले लाभ लिन सकेनन्। मजदुर अभाव र प्रांगणिक पद्धति नपनाउँदा गुणस्तरमा ह्रास। प्योङयाङलाई वार्ताका लागि दबाब दिन चिनिया राष्ट्रपतिले गरेको कदमको अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा प्रशंसा। सी जिनपिङ एक असल नेता भएको ट्रम्पको भनाई। र एन्फाको गल्तीका कारण एएफसी कपको प्लेअफ खेल्नबाट वञ्चित भएको थ्री स्टार क्लबले अझै क्षतिपूर्ति रकम पाएनन्। क्षतिपूर्ति रकमको टुङ्गो नलाग्दा समस्या जिउका तिउ।
प्रधानमन्त्री पुष्पकमल दाहालले चुनावको सुनिश्चितताका लागि संविधान संशोधनमा सहयोग गर्न दलहरूलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको सर्वदलीय बैठकमा प्रधानमन्त्री दाहालले निर्वाचनको वातावरण बनेको भन्दै संविधान संशोधन गरेर अघि बढ्नुपर्ने बताउनु भएको हो। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने संशोधनमा सघाउन नसकिने अडान राखेको छ। बैठकमा सहभागी एमाले नेताहरूले संविधान संशोधन र निर्वाचनको बीचमा बजेट ल्याउने कुरा सहमति जनाउन नसक्ने अडान राखेका थिए। सत्तापक्षले छलफल सकारात्मक भएको बताएको छ। बैठकमा प्रधानमन्त्री दाहालले दुई चरणमा निर्वाचन गर्दा मतपेटिकाको सुरक्षा र जेठ 15मा बजेट ल्याउनुपर्ने संवैधानिक व्यवस्था भएकाले बजेट के गर्ने भनेर राय समेत माग्नु भएको थियो। संघीय गठबन्धन आबद्ध दल र राष्ट्रिय जनता दल नेपालका नेताहरूले छलफल सकारात्मक भएको बताएका छन्।
प्रधानमन्त्रीले केपी ओलीसँग कुराकानी गरेर यस्तो किसिमको परिमार्जनको लागि मोर्चासँग सहमति हुँदैछ भनेर पनि उहाँले कुरा गर्नुभएको छ। त्यसपछि गएर क्याबिनेटमा जुन दिन भयो, क्याबिनेटभन्दा पहिले बैठक गर्नुभन्दा पहिले नै उहाँ केपी ओलीको निवासमै गएर प्रधानमन्त्रीले सरसल्लाह गर्नुभएको छ।
संसदमा एउटा बिजनेस राख्ने र सत्तापक्षीय गठबन्धन र मधेस मोर्चा, संघीय मोर्चा लगायतकाहरू बसेर अर्को कुनै सहमति गर्नु भएको छ र त्यो व्यवस्थापिका संसदलाई थाहा छैन भनेदेखि यो ढङ्गले गुमराहमा राखेर वास्तवमा तपाईँहरूले संविधान संशोधन अगाडि लान सक्नुहुन्न।
एमाले त संविधान संशोधनमा हामी सहयोग गर्न सक्ने स्थिति छैन भन्ने अभिप्रायको कुरा गर्यो, तर पनि यसले 2 दिन बाँकी छ, हेरौँ उहाँहरूको सहयोग पनि हुन्छ कि भन्ने हामी अपेक्षा राखेका छौँ। निर्वाचन हुनुभन्दा पहिले संविधान संशोधन गरौँ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारले अघि बढाएको संविधान संशोधन प्रस्ताव कुनै पनि हालतमा पारित हुन नदिने निर्णय गरेको छ। पार्टी कार्यालय धुम्बाराईमा आज बसेको एमाले स्थायी समितिको बैठकले संशोधन प्रस्ताव मुलुकको हितमा नभएको भन्दै पारित हुन नदिने अडान राखेको हो।
होइन, निर्वाचनमा त हामी जानको लागि त माग गरेरै हामीहरूकै दबावबाट स्थानीय तहको चुनावको मिति घोषणा भएको हो। त्यसकारण हामी चुनावमा त जानलाई नै जोड गरिराखेका छौँ। तर यो चुनाव भनेको सबैले स्मरण गर्नुपर्छ, यो देशको स्वाधीनतालाई अझ बलियो बनाउने, सामाजिक सद्भावलाई अझ सुदृढ बनाउने, राष्ट्रको स्वाभिमानलाई अझ उच्च बनाउने, जनताका अधिकारहरूलाई अझ बलियो बनाउने, स्थानीय तहको अधिकार कटौती गरिदिने, राष्ट्रको स्वाभिमानलाई झुकाइदिने, स्वाधीनतालाई कमजोर पारिदिने। हुँदा नेपालको अस्मितामा प्रश्न चिन्ह खडा गर्ने कुरा आएपछि त नेकपा एमाले त्यसको प्रतिवाद विभिन्न रूपले गर्छ।
एमाले संशोधन प्रस्तावका पक्षमा बहुमत नपुग्ने दावी समेत गरेको छ। स्थानीय निर्वाचनका लागि घोषणापत्र निर्माणको काम अन्तिम चरणमा पुगेको एमाले जनाएको छ।
समुदाय, क्षेत्र, वर्ग, लिङ्गलाई राष्ट्रले विशेष सुरक्षा नीति अन्तर्गत उहाँहरूलाई अगाडि बढाउने र हामीले हाम्रो घोषणापत्रमा ज्येष्ठ नागरिक भत्तालाई नेकपा एमालेको स्थानीय सरकार र केन्द्रीय सरकारले अब 5000 गर्ने, मासिक हिसाबले 5000 गर्ने नीति पनि अगाडि ल्याएका छौँ।
घोषणापत्र महत्वाकांक्षी भएको भन्दै बैठकमा केही सदस्यहरूले त्यसलाई व्यावहारिक बनाउनु पर्ने सुझाव समेत दिएका थिए। घोषणापत्र पर्सि सार्वजनिक गर्ने एमालेको तयारी छ।
धुलो धुवाका कारण राजधानीवासीमा गम्भीर स्वास्थ्य समस्या देखिन थालेको छ। रुघाखोकी लागेर अस्पताल आउने अधिकांश बिरामीमा फोक्सोको समस्या देखिएको चिकित्सकहरूले बताएका छन्। तर धुलो धुवा नियन्त्रणका लागि सरकारी निकायबाट पर्याप्त पहल हुन सकेको छैन।
काठमाडौँमा निर्माण कार्य समयमा सम्पन्न नहुँदा उड्ने धुलो र सवारी साधनबाट निस्किने धुवाले सर्वसाधारण आजित छन्।
यो धुवाधुलोले गर्दा मान्छे मर्नु जस्तो भइसक्यो, म मर्नु सर भइसक्यो।
काठमाडौँवासीहरूलाई चाहिँ धेरै नै गाह्रो भएको छ, धेरै रोगहरू निम्त्याइरहेछ।
वीर अस्पतालमा मात्र फोक्सो सम्बन्धी समस्या लिएर हप्तामा 130 जना भन्दा बढी पुग्ने गरेका छन्। अधिकांश बिरामीमा धुवाँ धुलोको कारण समस्या सुरु भएको पाइएको अस्पतालले जनाएको छ। विगत वर्षहरूमा यो संख्या निकै कम थियो।
पहिले भन्दा त्यसमा नम्बर बढेको छ। हरेक अब हप्ताको 2 दिनको ओपिडीमा हेर्ने हो भने 120-30 जनासम्म चाहिँ त्यो विभागमा बिरामीहरू आइरहेका छन् र त्यो श्वास प्रश्वासकोमा धेरै जसो रुगा खोकी दमका बिरामीहरूको सङ्ख्या चाहिँ बढेको छ। त्यो चाहिँ वास्तवमा अहिले काठमाडौँमा देखिएको जुन पोल्युसन छ, इन्भाइरोमेन्टल पोल्युसन, त्यसको पनि एउटा हिस्सा हुन सक्छ।
प्रदूषणका कारण सुरु सुरुमा एलर्जी र खोकी जस्ता समस्या देखिन्छन्। समस्या बढ्दै जाँदा दम तथा फोक्सोको क्यान्सर समेत हुन सक्ने चिकित्सकहरू बताउँछन्।
धुलो धुवाको जोखिमले चाहिँ विभिन्न प्रकारका चाहिँ फोक्सोका रोगहरू गर्न सक्छ, दीर्घकालीन रोगहरू, यतिसम्म कि फोक्सो क्यान्सर धरी पनि हुन सक्छ। तसर्थ यसबाट जोगिने सबैभन्दा राम्रो उपाय भनेको वायु प्रदूषणलाई चाहिँ हामीले न्यूनीकरण गर्नु पर्यो।
प्रदूषणकै कारण नेपालमा वर्षेनी 1,36,000 मानिसको मृत्यु हुने गरेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार क्यान्सर मध्ये पनि फोक्सोको क्यान्सरबाट धेरै मानिसको मृत्यु हुन्छ। धुवाँ धुलोले राजधानीवासीको स्वास्थ्यमा ठूलै क्षति पुर्याइरहे पनि नियन्त्रणका लागि सरकारी तौरबाट भने कुनै ठोस पहल भएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र विकास जोशीका साथमा कृपाल गौतम, काठमाडौँ।
अब बाँकी समाचार। सरकार र आन्दोलनरत विद्यार्थी संगठनबीच निजी विद्यालयले बढाएको शुल्क वृद्धि 15 दिनभित्र फिर्ता गर्न निर्देशन दिने सहमति भएको छ। सरकार र आन्दोलनरत विद्यार्थी संगठनबीच आज भएको वार्तामा शुल्क वृद्धि फिर्ता नगर्ने विद्यालयलाई शिक्षा ऐन अनुसार कार्यवाही गर्ने सहमति भएको छ। सरकार र विद्यार्थी संगठनबीच सहमति भएसँगै विद्यार्थी संगठनहरूले आन्दोलनका कार्यक्रम फिर्ता लिएका छन्। निजी विद्यालयले सरकारले तोकेको सिलिङ र सर्वोच्च अदालतको आदेश विपरीत मनोमानी ढंगले शुल्क लिएको विरोधमा बिहिबारदेखि आन्दोलन शुरू गरेका विद्यार्थी संगठनले उपत्यकाका निजी विद्यालयमा तालाबन्दी समेत गरेका थिए। सरकारले प्रहरी महानिरीक्षकमा प्रकाश अर्याललाई नियुक्त गरेपछि आफू पहिलो नम्बरको भएको दावी गर्दै दोस्रो पटक सर्वोच्च पुग्नुभएका डीआईजी नवराज सिलवालले अदालतमा पेश गरेको कागजात नै किर्ते रहेको प्रमाणसहितको लिखित जवाफ पेश गरेको छ। सर्वोच्चले रिट निवेदकको माग अनुसार आदेश दिन नपर्ने कारण भए पेश गर्न आदेश दिएपछि सरकारले डीआईजी सिलवालले पेश गरेको कागजातमाथि नै प्रश्न उठाउँदै जवाफ पेश गरेको हो।
सरकारले आज महान्यायाधिवक्ता कार्यालय मार्फत प्रहरी महानिरीक्षकको बढुवा सम्बन्धी निर्णय र रिटमा डीआईजी नवराज सिलवालले पेश गरेको कार्य सम्पादन मूल्याङ्कन फरक परेको विधि विज्ञान प्रयोगशालाको प्रमाणित प्रतिवेदन सहितको लिखित जवाफ पेश गरेको हो। प्रयोगशालाको रिपोर्ट अनुसार सरकारले एउटै पृष्ठमा फरक दुईवटा फन्ट प्रयोग भएको देखिएपछि सिलवालले कृत्य गरेको आरोप लगाएरै जवाफ पेश गरेको हो। सरकारले आज सर्वोच्चमा पेश गरेको जवाफमा अर्याललाई नियुक्ति गर्दाको 24 पृष्ठ लामो निर्णय समेत पठाएको छ, जसमा प्रहरी महानिरीक्षकमा बढुवा गर्दा कार्य सम्पादन मूल्याङ्कनलाई मुख्य आधार बनाउन परमादेश दिएकै आधारमा नियुक्त गरेको देखाएको छ। सर्वोच्चले पहिलो रिटमा फैसला गर्दै प्रहरी नियमावलीमा व्यवस्था भएको ज्येष्ठता, कार्यक्षमता, नेतृत्व क्षमता, उत्तरदायित्व वहन गर्न सक्ने क्षमता जस्ता मापदण्ड विश्लेषण गर्दा मनोगत सन्तुष्टि प्राप्त हुने नभई कार्य सम्पादन मूल्याङ्कनको दृष्टिबाट त्यस्ता मापदण्डको व्याख्या गर्न भनेको थियो। यसअघि सरकारले लोकसेवामा भएको फाइल सर्वोच्चमा पठाइसकेकाले प्रहरी प्रधान कार्यालयको फाइल पठाउने तथा गृह मन्त्रालयसँग रहेको फाइल महान्यायाधिवक्ताको कार्यालयमा सुरक्षित राख्ने र कागजात भिडाउने प्रयोजनका लागि बहसमा प्रस्तुत गर्ने निर्णय गरेको छ। सरकारले सिलवालसँग कसैले पनि नक्कल प्रति निकाल्न नमिल्ने कार्य सम्पादन मूल्याङ्कन कुन स्रोतबाट प्राप्त गरेको हो भन्ने अनुसन्धान सुरु गरे पनि सर्वोच्चको आदेशकै कारण रोकिएको छ।
कान्तिपुर समाचारका लागि किशोर पौडेल, काठमाडौँ।
उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले वान बेल्ट वान रोड मार्फत नेपालले दिगो आर्थिक विकास हासिल गर्न सक्ने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित वान बेल्ट वान रोडको पहल तथा दक्षिण एसिया विषयक कार्यशालामा उपप्रधानमन्त्री महराले नेपालले OBOR मा सहमति जनाइसकेकाले छिट्टै हस्ताक्षर हुने बताउनुभयो। व्यापार र पारवहन तथा कनेक्टिभिटीका लागि पनि OBOR नेपालको हितमा रहेको उहाँको भनाइ छ।
Our priority. We feel that Nepal can benefit a lot from this initiative. I would like to note that Right Honorable Prime Minister Pushpa Kamal Dahal Prachanda, in his recent visit to China, proposed Kerung Kathmandu Pokhara Lumbini Railway to be a part of OBOR. The necessary preparations are going on for this materialization soon.
नेपालका लागि चिनिया राजदूत यु होङले दक्षिण एसियाली मुलुकको पूर्वाधार विकास र समृद्धिका लागि वान बेल्ट वान रोड परियोजना महत्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो।
Initiative of Belt and Road with the development of South Asian countries and the cooperation between China and South Asia. I think it's a very meaningful event.
चीन अध्ययन केन्द्र र नेपाल इन्स्टिच्युट फर स्ट्रेटेजिक स्टडिजले आयोजना गरेको कार्यशालामा पूर्व परराष्ट्र सचिव मधुरमण आचार्य, सिचुवान विश्वविद्यालयका प्राध्यापक योङ थाई लगायतले विभिन्न कार्यपत्र प्रस्तुत गरेका थिए। सिराहाको वर्चवाका हरुवा चरुवा सामूहिक तरकारी खेतीमा लागेका छन्। वर्षौंदेखि साहु महाजनको श्रम शोषणको शिकार भएका उनीहरू आत्मनिर्भरताका लागि तरकारी खेतीमा लागेका हुन्।
बदुवा मजदुरी छाडेर लाहान 22 वर्षवाका 12 परिवार हरुवा चरुवा अहिले तरकारी खेतीमा लागेका छन्। गरी खाने जमिन नभएपछि साउको मजदुरी गरेर जीविकोपार्जन गर्दै आएका उनीहरू एक वर्षदेखि जग्गा भाडामा लिएर तरकारी खेतीमा लागेका हुन्।
पहिने अवस्था छलै लोकके खटै छलियै, आनै छलियै, नहि पुगै छलै। आब ई खेती केलियै तऽ पुगै छै। आब अपनो खाय लए रहै छै, बेचियो लै छियै, बचतो करै छियै, धियो पुताके पढ़बै लिखबै छियै।
सामूहिक खेतीले आत्मनिर्भर बन्दै गएको हरुवा चरुवा महिलाहरू बताउँछन्। तरकारी खेतीले स्वतन्त्रसँग जीविका चलाउन समेत सजिलो भएको हरुवा चरुवा महिलाहरू बताउँछन्।
तऽ हरुआ चरुआ काम केली ग 30-25 बरस, तकर बाद हरुआ चरुआ कऽ कऽ तऽ छोड़ि देली ग। आ तब जेना आबिके तऽ हमरा आरके अपना ई समूहके खेत भेलै ग।
सामूहिक तरकारी खेतीको आम्दानीले गाउँका हरुवा चरुवाहरूले महालक्ष्मी बचत तथा ऋण सहकारी संस्था समेत चलाएका छन्। विभिन्न सरकारी तथा गैर सरकारी संस्थाको सहयोगमा यहाँका हरुवा चरुवा समुदाय बदुवा मजदुरी छोडेर स्वरोजगार बन्दै गएका छन्। देशभर 1 लाखको हाराहारीमा हरुवा चरुवा रहेका मध्ये सिराहामा मात्रै 20,000को हाराहारीमा रहेको दलित अधिकारवादी संघ संस्थाले जनाएका छन्। कान्तिपुर समाचारका लागि राजकुमार राउत, सिराहा।
समाचारमा पुनः स्वागत छ। बेला भएको छ अर्थ र विकास समाचारको। चिया दिवस मनाइरहँदा कृषकले मात्र होइन, चिया क्षेत्रमा क्रियाशील उद्योगी, श्रमिक लगायतले उपलब्धि भन्दा पीडा पोख्ने गरेका छन्। समस्या समाधान र बजार प्रवर्धनको सट्टा हरेक वर्ष आश्वासन मात्र पाउँदा किसानहरू हैरान भएका छन्। एकातिर किसानहरूले मूल्य पाएका छैनन् भने कारखानाहरूले हरियो चियापत्तीको अभाव भएको जनाएका छन्। चियाबाट वार्षिक 2 अर्ब 40 करोड रुपैयाँ नेपाल भित्रिने गरेको तथ्याङ्क छ। मुलुकभर 27,688 हेक्टरमा चिया खेती हुन्छ। यसमा 58,13,112 किलो अर्थोडक्स र 1 करोड 84 लाख किलो सिटिसी तयारी चिया उत्पादन हुने गरेको चिया तथा कफी विकास बोर्डको तथ्याङ्क छ। नेपालको अर्थतन्त्रमा योगदान गर्नका लागि चिया उद्योगको रक्षा र विकास गरौं भन्ने मूल नाराका साथ आज 20औं राष्ट्रिय चिया दिवस मनाइँदैछ। चिया कृषि क्षेत्रमै बढी निर्यात हुने वस्तु भए पनि उत्पादन वृद्धि र अन्तर्राष्ट्रिय बजारीकरणमा सरकार चुकेको छ। गुणस्तर बगानका घरेलु समस्या जिउका तिउ नै छन्।
गुणस्तरीय चिया उत्पादनका लागि दुई पात एक सुइरो टिप्नु पर्दछ, तर मजदुर अभावले कतिपय बगानमा अहिले हँसियाले काट्न थालिएको छ। प्रांगणिक पद्धतिमा सामेल हुन नसक्दा विश्वमा विशिष्ट स्वाद पुगेको चियाको गुणस्तरमा अहिले ह्रास आएको छ। बगानको उत्पादन लागत बढिरहँदा किसानले बगान सस्तो मोलमा ठेक्कामा दिन थालेका छन्।
वास्तविक किसानहरू अहिले बगानबाट पलायन भइसकेका छन्। मलाई लाग्छ हल्दीबारी जलथल एरियामा 70% भन्दा बढी किसानहरूले बगान ठेकदारलाई दिएका छन् र उनीहरूले पनि कौडीको मूल्यमा खास गरिकन प्रति बिघा 20,000देखि 22,000मा बगान ठेका लागेको छ। त यो अवस्था छ।
नेपालमा 1 करोड 84 लाख किलो सिटिसी र 58 लाख किलो अर्थोडक्स चिया उत्पादन हुने गरेको तथ्याङ्क छ। वार्षिक 2 अरब 40 लाख रुपैयाँको चिया भारत, जर्मनी, फ्रान्स लगायत देशमा निकासी हुने गरेको व्यापार तथा निकासी प्रबन्धन केन्द्रले जनाएको छ। 80 लाख किलो सिटिसी चिया नेपालमा खपत हुन्छ भने अर्थोडक्स 10% मात्र खपत हुन्छ, बाँकी निर्यात हुने गरेको छ। अन्तर्राष्ट्रिय बजारमा नेपाली चियाको माग उच्च रहे पनि औंलामा गर्न सकिने जति व्यापारीले मात्र यसबाट फाइदा लिन सकेका छन्। अधिकारीहरूले चालु आर्थिक वर्षको अन्त्यसम्ममा अक्सन केन्द्रको सञ्चालन र चियाको ट्रेडमार्क बनाई विश्वव्यापी बजार प्रवर्धनको तयारी गरिरहेको बताएका छन्।
उत्पादन भएको 60% चिया हामी बाहिर बेच्छौँ, अर्थोडक्सको हामी 90% चिया हामी बाहिर बेच्छौँ भने इन्डिभिजुअल कुनै व्यवसायीले लगेर कलकत्तामा हैन लगेर दिन्छ, अनि इन्डिभिजुअल व्यापारीले लगेर जर्मनमा दिन्छ। यस्तो कुरालाई नेपालको अक्सनबाट गएको भन्दा बित्तिकै हाम्रो ब्रान्डमा नेपाल टी हैन, नेपाल टी भनेर हाम्रो ब्रान्डमा मात्र त्यहाँबाट चिया जाँदाखेरि हाम्रो राष्ट्रको गौरव बढ्छ हैन, हाम्रो चियाको चाहिँ एउटा भ्यालु पनि मात्र हामी राम्रो पाउन सक्छौँ।
कृषि क्षेत्रमा सबैभन्दा बढी विदेशी मुद्रा भित्र्याउने चियाको सम्भावना पूर्वाञ्चलका जिल्लामा मात्र होइन, अन्य पहाडी जिल्लामा पनि उत्तिकै छ। तर चिया खेतीमा एक व्यक्ति भन्दा समुदाय नै लागेमा उद्योग चल्न सक्छ। त्यसैले कृषि क्षेत्रमा देखिएको बढ्दो व्यापार घाटा कम गर्नका लागि चिया खेतीमा लागेका किसानको क्षमता वृद्धिसँगै खेती विस्तार गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा सुमन पन्त र गणेशमान मुखिया, झापा।
आज हामीले इलाम, झापा, ताप्लेजुङका किसान र व्यवसायीलाई चियाको उत्पादन वृद्धि तथा बजार प्रवर्धनका लागि के गर्नु पर्ला भनेर सोधेका छौं। हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
मल लाउनु पर्यो, सिँचाइ लाउनु पर्यो, स्याहार गर्नु पर्यो, बिरुवा नभएको ठाउँमा रोपन गर्नु पर्यो।
राज्यले चिया किसानहरूलाई हेरेन भने म एउटा किसानको हैसियतले म ठोकुवा गर्छु, 2 वर्षभित्रमा झापाबाट चिया किसानहरू विस्थापित हुनेछन्।
बायोकेमिकलहरू सब्सिडीमा दिएर मात्रै हामी चियाको अहिले उत्पादन बढाउन सक्छौँ।
मल हाल्नुपर्छ, के हाल्नुपर्छ, हरेक गोड्नुपर्छ।
अहिले त हामीहरूको यसको मार्केट भनेको लोकल र केही चाहिँ यो कोसेली लैजानेहरूले बाहिर पनि लैजान्छ होइन। अनि अहिले हामीहरूको युकेतिर जाँदैछ यो लाउरेहरूले, अनि त्यस पछाडि काठमाडौँ जाँदैछ।
चियालाई चाहिँ वृद्धि गर्ने हो भने चाहिँ क्वान्टिटी भन्दा पनि क्वालिटीतिर हामीले ध्यान दिनुपर्छ ल यसलाई चाहिँ अर्ग्यानिकमा लानुपर्छ।
प्रमोट गर्नलाई अहिले जुन सहकारीको माध्यमबाट फ्याक्ट्रीहरूलाई अनुदान प्रोसेसको लागि बढाएको छ, त्योलाई तुरुन्त सक्नु पर्यो।
स्थानीय तह निर्वाचन अघि बजेट ल्याउने कि निर्वाचनपछि ल्याउने भन्ने विषयमा दलहरू सहमतिमा पुग्न नसक्दा अन्यल बढेको छ। अर्थ मन्त्रालयले भने संविधान अनुसार जेठ 15 गते नै बजेट ल्याउने गरी तयारी तीव्र पारेको बताएको छ। संविधान अनुसार जेठ 15 गते बजेट ल्याउनु पर्ने प्रावधान छ, तर वैशाख 31 र जेठ 31 गतेका लागि निर्वाचन घोषणा भएसँगै प्रमुख प्रतिपक्षी दलले चुनावपछि मात्रै बजेट ल्याउनु पर्ने अडान लिएको छ। यसले बजेटको विषय फेरि एकपटक चर्चामा आएको छ। अर्थ मन्त्रालयले भने संवैधानिक व्यवस्था भएकाले जेठमै बजेट ल्याउने कार्यतालिका अनुसार काम अघि बढाएको बताएको छ।
अर्थ मन्त्रालयमा कहिले छलफल गर्ने र हाम्रा चाहिँ बजेटका डकुमेन्टहरू कहिले तयार गर्ने, राष्ट्रिय योजना आयोगले कहिले तयार गर्ने हैन, र हामीले संसदमा कहिले पेश गर्ने, त्यहाँ के के डकुमेन्टहरू पेश गर्ने, यो सबै कुरा जुन प्राविधिक हामी सेड्युल अनुसार नै अर्थ मन्त्रालय चाहिँ अहिले तयारीमा लागि नै रहेको छ।
निर्वाचन घोषणा भइसकेकाले आगामी वर्षका लागि संघीय बजेटको तयारी थालेको अर्थ मन्त्रालय यो विषयमा भने अन्यलमा छ। मन्त्रालयले प्रदेश, स्थानीय तह र संघीय कार्यक्रमको मोडलमा बजेट बनाउने तयारी थाले पनि दलहरूले त्यसमा सहमति जनाइसकेका छैनन्। यसले अर्थ मन्त्रालय दुविधामा परेको छ।
हरूमा अहिले भएका कार्यक्रम, मन्त्रालयलाई अहिले दिएको सिलिङ र मन्त्रालयहरूले हिजोदेखि गर्दै आएका कामहरू, जुन हाम्रो एकात्मक राज्य प्रणाली अन्तर्गत जुन हाम्रो मन्त्रालयले सञ्चालन गरेका आयोजना गरेका कामहरू, अब त्यो संविधान बमोजिम तल जाने कुन कुन हो त्यो पहिला छुट्याउनु पर्यो क्लियरली, होइन त? प्रदेशले गर्ने कुन हो र स्थानीय तहले गर्ने कुन हो र सङ्घले गर्ने कुन हो, त्यो तिनटै तहको कार्यक्रमहरू कामहरू छुट्याइसकेपछि त्यही बमोजिमको बजेट विनियोजन गर्ने।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणका विद्युत आयोजनाहरू धेरै जोखिममा रहेको बताउनु भएको छ। आज राजधानीमा आयोजित जलविद्युत आयोजनाको बीमा विषयक छलफलमा उहाँले प्राधिकरणका कुनै पनि आयोजनाको बीमा नभएकाले त्यसको जोखिम उच्च रहेको बताउनु भएको हो।
नेपालभित्रको इन्सुरेन्स कम्पनीहरूको त्यो क्यापासिटी बिल्डअप भइ नसकेको र त्यो काउन्टर बिमा गर्नुपर्ने अवस्था र काउन्टर बिमा गर्ने अर्गनाइजेसनबाट नेपालमा जुन डिजास्टर हुन्छ त्यसको एसेसमेन्ट पार्टमा धेरै टाइम लिने हुँदा पनि अहिले वास्तवमा कन्स्ट्रक्सन फेजमा हाम्रो कन्स्ट्रक्सन डिलेहरू भइरहेको अवस्था पनि हो।
उहाँले नेपाली बीमा कम्पनीहरूको जलविद्युत आयोजनामा बीमा गर्ने क्षमता नभएको र विदेशी बीमा कम्पनीको क्षतिपछिको मूल्याङ्कन समय अति लामो भएकाले बीमा क्षेत्रमा समस्या रहेको औल्याउनुभयो। अहिलेसम्म जलविद्युत आयोजनाहरूका बीमा विदेशी बीमा कम्पनीमा हुने गरेका छन्। निर्माणाधीन निजी क्षेत्रका जलविद्युत आयोजनाहरूले बीमा गर्ने गरेका छन्। भूकम्प र अन्य सम्भावित प्राकृतिक जोखिमलाई न्यूनीकरण गर्न जलविद्युत क्षेत्रमा बीमाको ठूलो आवश्यकता रहेको कार्यक्रमका सहभागीले बताए। आन्तरिक विवादले बुटवल गोरुसिंगे लुम्बिनी 132 केवी प्रसारण लाइन विस्तार आयोजना अलपत्र छ। एकातिर मागको अनुपातमा विद्युत आपूर्ति नहुँदा रूपन्देहीमा अघोषित लोडसेडिङ, ट्रिपिङ र कम भोल्टेजको समस्या छ भने अर्कातिर आयोजना अलपत्र परेको छ।
सडकको प्रयोग गर्ने भन्ने बारेमा सरकारवालाहरू बीच कुरो नमिल्दा बुटवलको यो ग्रिडबाट भैरहवा र लुम्बिनी क्षेत्रमा लैजाने भनिएको 132 केवी विद्युत प्रसारण लाइनको काम अघि नबढेको हो।
जोगीकुटीदेखि बाटो बिचैबाट लान खोजेका थियौँ र त्यो हामीले सडकको अनुमति पर्खेर बसेका छौँ। अहिले के भइसक्यो भन्दाखेरि हामीलाई काम गर्नलाई ढिलो भइसकेको छ। टेन्डर गरेर हामी अब के भन्दा सम्झौता गर्न नसक्ने स्थितिमा पुग्छौँ कि।
एकातिर विद्युत लैजाने सडक दिने नदिनेमा स्थानीय विभाजित भएका छन् भने अर्कोतर्फ भैरहवा र लुम्बिनी क्षेत्रमा विद्युत नहुँदा ठूला उद्योग विस्तारको काम रोकिएको छ।
एउटा टार्गेट टाइम दिएर ल 6 महिनाभित्र यहाँ बिजुली आउनु पर्यो। एउटा एकद्वार समिति त्यहाँको अफिसबाट हामीले जुन उद्योगको एटलिस्ट हामीले जुन जुन उद्योगको लागि हामीले एप्लाई गरेको छौँ त्यसमा कुनै किसिमको पेपर वर्क बाँकी छ भने त्यो पेपर वर्कलाई कम्प्लिट गरिदिनु पर्यो।
बुद्ध जन्मस्थल लुम्बिनीलाई लोडसेडिङ मुक्त बनाउने र निर्माणाधीन गौतम बुद्ध विमानस्थलमा लैजाने विद्युतको योजना अलपत्र छ।
कानुन बनाउनलाई 15 वर्ष लाग्यो, विद्युत आउनलाई अझ कति वर्ष चाहिने उद्योगीहरूले कुर्नुपर्ने चाहिने समस्या उद्योगी व्यवसायीहरूको लागि टटकारो रूपमा अगाडि उब्जिएको छ।
यसअघि आर्थिक वर्ष 2056-57 र 2067-68 मा काम अघि नबढ्दा फिर्ता भएको आयोजनालाई गत आर्थिक वर्षमा पुनः ल्याइएको थियो। 1 अरब 20 करोड़ लागतको आयोजना 3 वर्षमा सक्ने लक्ष्य छ। अहिलेसम्म मैनाहियामा 90 केवीएको सब स्टेशन बनाउने स्थानमा स्टाफ बिल्डिङको काम मात्रै सुरु भएको छ। विद्युत लैजाने रुट टुङ्गो कहिले लाग्ने हो र आयोजनाले कहिले गति लिने हो यसबारे भने सबै पक्ष मौन छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, भूकम्पमा भत्किएका प्रहरी भवन पुनर्निर्माणमा किन ढिलाइ भएको होला? ए प्राथमिकतामा नपरेर, बी बजेट अभाव र सी सुरक्षा संवेदनशीलता नबुझेर। तपाईले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए प्राथमिकतामा नपरेरमा 27%, बी बजेट अभावमा 33% र सी सुरक्षा संवेदनशीलता नबुझेरमा 40% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, विद्युत प्रसारण लाइन निर्माणमा किन ढिलाइ भएको होला? ए प्रतिबद्धताको अभाव, बी स्थानीय राजनीतिको प्रभाव र सी ठेकेदारको लापरवाही। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। उपमहानगरपालिकाले आन्तरिक लगानीकर्तालाई निरुत्साहित गर्न तारे होटल निर्माण कार्यमा अवरोध गरेपछि नेपालगंजका व्यवसायी चिन्तित भएका छन्। निर्माण कार्य सम्पन्न भएको प्रमाण माग गर्दै आएको होटल सिगरेट इन कृष्णालाई नेपालगंज उपमहानगरपालिकाले 6 वर्षदेखि झुलाउँदै आएको छ। होटल सिगरेटले नगरको अनुमति लिई निर्माण कार्य सम्पन्न गरेको बताएको छ, तर कर्मचारीहरूले अनुचित लाभ खोज्दै चार ताले होटल बनाउने प्रक्रियासँगै ब्याङ्किङ कारोबार अवरुद्ध पारेको व्यवसायीको आरोप छ।
अदालतको आदेशपछि पनि आजसम्म उनीहरूले निर्माण सम्पन्न दिएका छैनन्। साथै यसका चाहिँ हाम्रो पूर्वाधार, स्विमिङ पुल, व्यावसायिक भवन, यसका जुन अन्य बेकरीहरू, त्यो सबैलाई चाहिँ केही न केही बहानामा पटक पटक रोक्का राख्दै आएका छन्। यो बनाउने क्रममा पनि उनीहरूले विविध चाहिँ पटक पटक कैयौँ पटक रोकेका हौँ।
उहाँको नक्सा किन रोकिया छ त्यो त आफ्नै उहाँको कारणले होला, त्यो गएर सम्बन्धित नक्सा शाखामा उहाँले बुझ्दा हुन्छ के भएको छ भन्ने कुरो।
नगरपालिकाले अनुमति नदिँदा करिब 50 करोड़ रुपैयाँको व्यवसाय समस्यामा परेको व्यवसायीको गुनासो छ। सन् 2016-17 को विश्व बाल नायक पुरस्कारका लागि गिनिया बिसाउका म्यानुअल राड्रिक्स विजेता घोषित भएका छन्। आज माइती नेपालमा आयोजित विश्वका बाल बालिकाको पत्रकार सम्मेलनमा राड्रिक्सलाई विश्व बाल अधिकार नायक पुरस्कार विजेता घोषित गरिएको हो। विश्वभरका बाल बालिकाले गरेको मत परिणामका आधारमा उनी विजेता बन्न सफल भएका हुन्। राड्रिक्सले विगत लामो समयदेखि दृष्टिविहीन बाल बालिकाको सेवा र अधिकारका लागि काम गर्दै आएका छन्। बाल अधिकारको क्षेत्रमा उदाहरणीय र साहसिक कार्य गर्ने व्यक्ति वा संस्थालाई हरेक वर्ष स्विडेनकी महारानीबाट विश्व बाल अधिकार पुरस्कार प्रदान गरिन्छ। लामो समयदेखि शैक्षिक क्षेत्रमा क्रियाशील प्राध्यापक जितेन्द्र ध्वज खाँडलाई शार्दुल शमशेर जवरा स्मृति कोषले सम्मान गरेको छ। शार्दुल शमशेर जवराको 90औं जन्म जयन्तीका अवसरमा आयोजित कार्यक्रममा प्राध्यापक खाँडलाई नगद 1 लाख रुपैयाँ सहित सम्मान गरिएको हो। प्राध्यापक खाँडको सुप्रिम गड नामक पुस्तक केही दिन अघि अमेरिकामा सार्वजनिक भएको थियो। उहाँ सैनिक प्रतिष्ठान खरीपाटीका डिन समेत हुनुहुन्छ।
अब पालो सामाजिक सञ्जालको।
शुक्रबारको सामाजिक सञ्जालमा स्थानीय तहको निर्वाचन, जथाभावी बाटो काट्ने पैदल यात्रुलाई कारवाही गर्ने ट्राफिक प्रहरीको अभियान लगायतका विषयले बढी चर्चा पाए। स्थानीय तहको निर्वाचनमा मतदातालाई सुझाव दिँदै रामहरि चौलागाई फेसबुकमा लेख्नुहुन्छ, स्वार्थी उम्मेद्वारलाई होइन, दुःख सुखमा साथ दिनेलाई चुनौ। स्थानीय तहको निर्वाचन हुनेमा शंका गर्दै प्रकाश अर्याल लेख्नुहुन्छ, उता काम सहरमा भटाभट उम्मेद्वार सूची आउँदैछ, यता काठमाडौँको गर्मी दिनानुदिन बढे जसरी चुनाव नहुने सम्भावना बढेको बढै छ। जथाभावी बाटो काट्ने पैदल यात्रुलाई कारवाही गर्ने ट्राफिक प्रहरीको अभियानबारे रत्न संसार श्रेष्ठ ट्वीट गर्नुहुन्छ, सडक दुर्घटना कम गर्न ट्राफिक प्रहरीले जथाभावी बाटो काट्नेलाई कारवाही गर्ने भो राम्रो, तर जेब्रा क्रसमा सवारी चालकले अनिवार्य रोक्नुपर्ने गरिनुपर्छ। फरक प्रसंगमा मधु मरासनी ट्वीट गर्नुहुन्छ, मोदीले नोट ब्यान गरेपछि भारतमा विजय शर्माले मोबाइल वालेट प्रणाली बनाई डिजिटल बैंकिङमा क्रान्ति नै ल्याए, प्रशस्त सम्भावना छ, यता नि कोही आउनुहोस् न। र सुरज थापाले वैदेशिक रोजगारमा जान लागेका छोरालाई आमाले रुँदै विदाई गरिरहेको मार्मिक तस्बिर ट्विटरमा पोस्ट गर्नुभएको छ।
खेलकुद समाचार।
एन्फाको गल्तीका कारण एएफसी कपको प्ले अफ खेल्नबाट वञ्चित भएको थ्री स्टार क्लबले 4.5 महिना बितिसक्दा पनि क्षतिपूर्ति रकम पाउन सकेको छैन। एएफसी छनौट चरणदेखि नै खेलाड़ीलाई अनुबन्ध गर्दा भएको खर्च र क्लबले पाउने सम्भावित रकम समेत जोडेर थ्री स्टारले क्षतिपूर्ति बापत माग गरेको 6 करोड़ रुपैयाँ एन्फाबाट पाउन नसकेको हो। थ्री स्टार क्लब र एन्फा बीच पटक पटक बैठक बसे पनि क्षतिपूर्ति रकमबारे टुङ्गो लाग्न सकेको छैन। समस्या समाधानका लागि युवा तथा खेलकुद मन्त्रालयले गठन गरेको छानबिन समितिले राष्ट्रिय खेलकुद परिषदमा प्रतिवेदन पनि बुझाइसकेको छ। तर अहिलेसम्म तीन पक्ष बीच बैठक समेत बस्न सकेको छैन।
बारम्बार चरणबद्ध रूपमा चाहिँ नि एन्फासँग वार्ता गर्यौं। हाम्रो थ्री स्टारको टिम र एन्फाको टिम बसेर वार्ता गरेपछि चाहिँ नि उहाँहरूले के भन्नुभयो भने मन्त्रालयको निर्देशनमा जुन राष्ट्रिय खेलकुद परिषदले चाहिँ एउटा छानबिन समिति बनाएको छ, त्यो छानबिन समितिको चाहिँ रिपोर्ट हामी पर्ख्यौं भन्ने किसिमको कुरा भयो।
थ्री स्टार क्लब 4 करोड़सम्म मात्र पाए पनि स्वीकार्ने तयारीमा छ, तर एन्फा भने करोड़ भन्दा बढी नदिने योजनामा छ।
चाहिँ हामी अलिकति लचकता अपनाएर हामीले चाहिँ 4 करोडसम्म हामी आइसकेको अवस्था छ भने एन्फा चाहिँ नि 1 करोडभन्दा बढी दिन सक्दैनौँ। हाम्रो प्रश्न चाहिँ के हो भने क्षतिपूर्ति भनेको के हो त? जति हामीले खर्च गरेका छौँ त्यसको सर्टेन पर्सेन्ट मात्रै एन्फाले हामीलाई त्यो जुन भरपाई गर्ने त्यो त क्षतिपूर्ति भएन त। 2 करोड हाराहारीमा हामीले खर्च गरेकै अवस्था छ। हामीले चाहिँ नि सम्भावित पुरस्कार राशि जो छ त्यसबाट चाहिँ नि हामीलाई वञ्चित गरिएको छ भने यी सम्पूर्ण कुरालाई सम्बोधन गरेर उचित क्षतिपूर्ति हुनुपर्छ।
परिषदले भने यो अन्यल चाँडै समाधान हुने बताएको छ। मंगोलियामा भएको पहिलो चरणको खेलमा समूह विजेता बन्दै दोस्रो चरणमा पुगेको थ्री स्टार एन्फाको गल्तीका कारण एएफसी कपको प्ले अफ खेल्नबाट वञ्चित भएको थियो।
पश्चिमाञ्चललाई 4-0 गोल अन्तरले पराजित गर्दै विभागीय टिम नेपाल आर्मीले हेटौँडामा सम्पन्न महिला राष्ट्रिय हकी प्रतियोगिताको उपाधि जितेको छ। वन विज्ञान अध्ययन संस्थान हेटौँडाको खेल मैदानमा भएको फाइनल खेलमा आर्मीका लागि खेलको चौथो मिनटमा सीतामाया बलले पहिलो गोल गरिन्। टङ्कमाया खपाङ्गीले 47 मिनटमा टिमका लागि दोस्रो गोल गरिन्। खेलको 62 र 68 मिनटमा रजनी कुमारी गुरुङले गोल गर्दै आर्मीलाई जित दिलाए। प्रतियोगितामा बेस्ट प्लेयरको उपाधि पश्चिमाञ्चलकै समीक्षा पुनले हात पारिन्। यस्तै उदयमान खेलाडीको उपाधि आयोजक मकवानपुरकी कविता तामाङले जितिन्। उपाधि विजेता आर्मीले 51,000 तथा दोस्रो भएको पश्चिमाञ्चलले 31,000 रुपैयाँ हात पार्यो। तेस्रो स्थानका लागि हिजो भएको प्रतियोगितामा जित हासिल गरेको सुदूरपश्चिमले 21,000 प्राप्त गरेको छ। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै क्यालिफोर्नियाको लस एन्जलसमा आयोजित आइसक्रिम प्रदर्शनीका केही रमाइला दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।